लोकसेवा, शिक्षक सेवा र बैंकिङको तयारी गरिरहनुभएका मित्रहरूका लागि लाभदायक होस् भनी गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गत यही मिति 2078 साल असोज 13 गते बुधबारका दिन प्रस्तुत गरिएका वस्तुगत प्रश्नोत्तरहरू यहाँ प्रस्तुत गरिएका छन्। प्रश्न नम्बर 1, मानव बेचबिखन तथा ओसार पोसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? हरेक वर्ष भाद्र 20 गते। प्रश्न नम्बर 2, युरोपकै पहिलो महिला बहुमत संसदयुक्त मुलुक कुन हो? आइसल्यान्ड। प्रश्न नम्बर 3, विक्रम सम्वत 2078 को संविधान दिवसका अवसरमा नेपालको सबैभन्दा ठूलो मानव पदवी नेपाल रत्न कसलाई प्रदान गर्ने घोषणा गरियो? पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई मरणोपरान्त। प्रश्न नम्बर 4, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 साल जेठ 6 गते। प्रश्न नम्बर 5, युरोपेली आयोगको अध्यक्षमा चयन हुने पहिलो महिला को हुन्? उर्सुला भन डर लियोन। युरोपेली आयोगको अध्यक्षमा चयन हुने पहिलो महिला उर्सुला भन डर लियोन हुन्। उनी जर्मनको रक्षा मन्त्रीको कार्यभार सम्हालेकी उर्सुला युको अध्यक्षमा चयन हुने पहिलो महिला हुन्। उनको कार्यकाल सन् 2019 नोभेम्बर 1 बाट सुरु भएको। EU आयोगका अध्यक्षको कार्यकाल 5 वर्षको हुने प्रावधान रहेको छ। प्रश्न नम्बर 6, नेपालमा आम निर्वाचन दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2073 सालदेखि। प्रश्न नम्बर 7, संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। प्रश्न नम्बर 8, इन्द्र सरोवर ताल कहाँ पर्दछ? इन्द्र सरोवर ताल मकवानपुरमा पर्दछ। इन्द्र सरोवर तालको सम्बन्धमा अन्य जानकारी पनि यहाँ हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 9, अर्थ आवर भन्नाले के बुझिन्छ? WWF द्वारा वातावरण र पृथ्वीको संरक्षणबारे सञ्चालित अभियान। प्रश्न नम्बर 10, संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषद सदस्यमा नेपाल पुनः कहिले निर्वाचित भएको हो? सन् 2020 अक्टोबर 13 मा। यस सम्बन्धमा अन्य जानकारी यहाँहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 11, विश्व व्यापार सङ्गठनको पहिलो महिला महानिर्देशक को हुन्? एन्गोजी ओकोन्जो, नाइजेरियाकी। यस सम्बन्धमा अन्य जानकारी यहाँ पज गरेर हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 12, 2 दिनसम्म लगातार नृत्य गरी गिनिज बुकमा नाम लेखाउन सफल नेपाली दिदीबहिनी को हुन्? रुबिसा र एलिसा श्रेष्ठ। प्रश्न नम्बर 13, असंलग्न आन्दोलनको प्रथम शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 1961 सेप्टेम्बर 1 देखि 6 बेलग्रेड युगोस्लाभियामा सम्पन्न भएको हो। यस सम्बन्धमा अन्य जानकारी र यहाँहरूले सबै प्रश्नहरूको बारेमा विविध र पुरा जानकारीका लागि भिडियोलाई आवश्यकता अनुसार पज गर्न सक्नुहुनेछ। यहाँ प्रमुख जानकारी अथवा प्रमुख प्रश्न र त्यसको उत्तर मात्रै प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 14, ब्रिक्सको 13औं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2021 मार्च 27 भारतमा। प्रश्न नम्बर 15, हेनेली पासपोर्ट इन्डेक्स 2021 अनुसार शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ? 109औं स्थानमा रहेको छ। प्रश्न नम्बर 16, एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? प्रदेश नम्बर 3। प्रश्न नम्बर 17, पशुपक्षीका लागि खोप उत्पादन गर्ने हेस्टर बायोसाइन्स प्रणालीको स्थापना कहिले भएको हो? कहाँ भएको छ? काभ्रे प्लान्चोकमा। प्रश्न नम्बर 18, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। प्रश्न नम्बर 19, V3W अथवा बिल्ड ब्याक बेटर वर्ल्ड कुन देशद्वारा ल्याइएको योजना हो? अमेरिका। यस सम्बन्धमा अन्य जानकारी यहाँ प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 20, राष्ट्रसङ्घको वडापत्रमा 111 धारा रहेका छन् भने सार्क वडापत्रमा कति धारा रहेका छन्? 10 वटा। प्रश्न नम्बर 21, नेपाल र बङ्गलादेश बीच द्विपक्षीय एनर्जी कोअपरेसन सम्बन्धी सम्झौता समझदारी पत्र MOU मा हस्ताक्षर कहिले भएको हो? विक्रम सम्वत 2075 साउन 25 गते। प्रश्न नम्बर 22, संयुक्त राष्ट्र सङ्घद्वारा संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले भएको हो? कहिले गरिएको हो? सन् 1988 मा। प्रश्न नम्बर 23, नेपालमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय कहाँ रहेको छ? फर्पिङमा रहेको छ। नेपालमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय कहाँ रहेको छ? फर्पिङ विद्युत तथा ऊर्जा सङ्ग्रहालय जुन काठमाडौँमा रहेको छ। प्रश्न नम्बर 24, अपरेसन नाइटिङ्गल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। प्रश्न नम्बर 25, सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह कुन हो? साफेबगर नगरपालिका, अछाम। प्रश्न नम्बर 26, फाइनान्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। प्रश्न नम्बर 27, विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कतिौं कला नगरीका रूपमा घोषणा गरेको हो? 35औं कला नगरीको रूपमा घोषणा गरेको हो। प्रश्न नम्बर 28, इन्डोनेसियाको मुद्रालाई रुपैयाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? रिङ्गिट। प्रश्न नम्बर 29, मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? 24 राज्य थिए। प्रश्न नम्बर 30, गुल्मीमा पहिलोपटक पूर्ण संस्थागत प्रसुति गाउँपालिका घोषित स्थानीय तह कुन हो? मालिका गाउँपालिका, जुन विक्रम सम्वत 2078 असोज 7 गते घोषणा भएको थियो। यो सँगै आजका लागि भने गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गत प्रस्तुत गरिएका वस्तुगत प्रश्नोत्तरहरू यति नै। प्रस्तुतकर्ता टङ्क केसी सर लगायत गोरखापत्र परिवारलाई विशेष धन्यवाद छ। लोकसेवा र शिक्षक सेवा तथा बैंकिङको तयारीका लागि आवश्यक पर्ने विभिन्न कक्षाहरू र यस सम्बन्धीका भिडियोहरू हाम्रो यस ट्राई फर लर्न च्यानलमा गएर हेर्न सक्नुहुनेछ। प्लेलिस्टमा यहाँहरूले आवश्यक पर्ने विभिन्न भिडियोहरू, आइक्यू, भर्बल रिजनिङ लगायतका विभिन्न भिडियोहरू यहाँले पाउन सक्नुहुनेछ। धन्यवाद।